उद्घोषक मित्र विष्णु सरलाई धन्यवाद। श्रद्धेय यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिगणहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनी तथा दाजुभाइहरूमा मेरो हार्दिक नमस्कार। म आज यस्तो मान्छेको यहाँहरू समक्ष जीवन कथा राख्न गइरहेको छु। यहाँहरूले यो पढेर सुन्दा सायद यहाँहरूलाई अचम्म लाग्न सक्छ। हिजोका ती महिला दिदीबहिनीहरूका ती दिनहरू थिए, त्यस्ता दिनहरू थिए जबकि कहीँ कतै औषधि उपचार गर्ने ठाउँ थिएन र त्यस्तो अवस्थामा हाम्रा महिला दिदीबहिनीहरू गर्भवती भइसकेपछि सुत्केरी हुने जुन अवस्था थियो, त्यो अवस्था भनेको बडो दर्दनाक अवस्था थियो। त्यस्तो अवस्थामा हाम्रो एकजना दिदीले बडो कुशलतापूर्वक महत्त्वपूर्ण ढङ्गले उहाँले गाउँ गाउँमा गएर सुडिनीको रूपमा आफ्नो काम अथवा आफूले जानेको सिप हाम्रा महिला दिदीबहिनीहरू सुत्केरी हुन नसक्दाको अवस्थामा उहाँले यो काम गर्नुभएको थियो। सायद यहाँ अलि पुराना मान्छेहरूलाई थाहा पनि होला, 2043-44 सालतिर मैले उति जागिर खाँदा मेरो घर लिम्गा वडा नम्बर 4 मा पर्ने भएको हुँदा म बिदामा मेरो घर आएको थिएँ। त्यति बेला गाउँका एकजना दिदी सुत्केरी हुन सक्नु भएछ र उहाँलाई बोलाइएको रहेछ र उहाँले आफ्नो कार्यकौशलताका साथ सकुशल बच्चा जन्माउने क्रम, जन्माइदिने क्रम गर्नुभएको रहेछ र उहाँ सुत्केरी महिला हुनुभयो। उहाँलाई 5-7 दिन बेठा लाग्दा पनि बच्चा नजन्मेको अवस्थामा उहाँले एउटा कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुभएको मैले त्यति बेला थाहा पाएको थिएँ। उहाँ नै हुनुहुन्छ। मैले उहाँको चाहिँ जीवन कहानी यहाँहरू समक्ष वाचन गर्न चाहेँ। विक्रम सम्वत 2010 साल अर्थात् आजभन्दा करिब 73 वर्ष अघि गाउँमा स्वास्थ्य चौकी थिएनन्, मेडिकल हलहरू थिएनन्, टाढाकै भए पनि अस्पताल पुग्न तुरुन्त पुग्न मोटर बाटो थिएन, पैदल यात्राकै लागि गोरेटो बाटो पनि डरलाग्दो। त्यही डरलाग्दो बाटोको बिच 3-4 दिनदेखि व्यथा लागेर बच्चा जन्माउन नसकेको, उल्टो बच्चा जन्मेर निस्किन नसकेको, केही दिनदेखि नझरेको सुत्केरी टोकोमा बोकेर 2-3 दिनको बाटो पाल्पा पुर्याउँदा कुन हालत हुँदो अवस्था त्यस्तो दर्दनाक थियो। अहिले सम्झिँदा पनि आङ चिरिङ्गै हुने व्यथा भोगिरहेका थिए। भौगोलिक हिसाबले गुल्मीको निकै दुर्गम मानिने ठुलो लुम्पेक, जयखानी, फोक्सिङ, लिम्गा, भारसे, जुनिया क्षेत्रका बासिन्दाहरूले कति आमा र कति बच्चालाई बाटैमा बिदा गरेर फर्कनु पर्ने, कति आमा फर्कनै बच्चा छाडेर आउनुपर्ने, कति आमा सधैँका लागि अपाङ्ग हुने घटना त कति भए कति। ठुलो लुम्पेककी 70 वर्षीय निर्मला राणा भन्नुहुन्छ। त्यही बेला ठुलो लुम्पेकका एकजना सुडिनी आउनुभयो, साइली मुखिनी। भारतीय सेनामा कार्यरत आफ्ना श्रीमान दिलबहादुरसँग भारत गएको बेला 7 वर्ष अस्पतालमा सुडिनी काम सिकेर फर्कनु भएको उहाँले भन्नुहुन्छ। 2010 सालदेखि गाउँमा आएर साल अड्कने, बच्चा अड्कने लगायतका समस्या परेका महिला शिशुको उपचार गर्न थालेपछि उहाँ भगवानकै रूपमा प्रकट भएको भन्न थाले गाउँलेहरूले। साबिक 5 नम्बर ठुल्लुम्पेक 5 वडाका ग्याजामा विक्रम सम्वत 1983 सालमा जन्मेकी साइली मुखिनीको वास्तविक नाम लीलमाया राणी हो।
तिलमाया राडी हो। परमानन्द तरामुकी छोरी तिलमायाको 13 वर्षको उमेरमा तात्कालीन ठुलोलुम्पेक वडा नम्बर 2 हाल सप्तती 3 देउरालीमा विवाह भयो। श्रीमानसँग भारत गएको बेला जब सुडिनी तालिम गरेर गाउँमा बच्चा जन्माउन समस्या परेका, सालनाल अड्किएका महिलाहरूका उपचार गर्नुभयो। त्यसपछि उहाँ सुडिनी बजैका नामले सात गाउँ परिचित हुनुभयो। गाउँमा अस्पताल, डाक्टर, मेडिकल, स्वास्थ्यकर्मी केही नभएको र महिलाले भगवान भरोसाका भरमा बच्चा जन्माउने गरेको समयमा उहाँले सुडिनीको रूपमा बच्चा जन्माउन र सालको लागि सहज बनाउन धेरै आमा र शिशुको ज्यान जोगाइदिएको छोरा बलबहादुर बताउनुहुन्छ। आमा तिलमायाले हातमा तेल लगाएर गर्भवती सुत्केरी महिलाको पेटबाट बाहिरबाट मुसार्दै लामो व्यथा लागेर पनि जन्मन नसकेका बच्चा निकाल्ने, सालनाल अड्केको निकाल्ने गर्नुहुन्थ्यो छोरा बलबहादुर भन्नुहुन्छ। सुरुमा गाउँमा गर्दा गर्दै पछि छिमेकी जिल्ला स्याङ्जा, पाल्पा, बागलुङ पर्वतसम्म पनि पुगेर बच्चा निकाल्ने गरेको उहाँ बताउनुहुन्छ। कति मान्छे बचाउनु भयो, कति उपचार गर्नुभयो भनेर सोद्धा कतिको उपचार गरे यो रौँले हार्यो भन्नुहुन्थ्यो। बलबहादुर भन्नुहुन्छ। भनाइको मतलब टाउको रौँभन्दा पनि धेरै मान्छेको उपचार गरे, गनेर सकिन्न भन्नुहुन्थ्यो। त्यो बेला नजिकै स्वास्थ्य चौकी थिएन। उपचार गर्नका लागि बिरामीहरूलाई पिठ्यौमा बोकेर पाल्पा बुटोल पुर्याउन दुई तिन दिन लाग्थ्यो। गोरेटो बाटोसम्म पनि राम्रो थिएन, सञ्चारको पनि सुविधा थिएन। मानिसहरू लीलमायालाई घरमै लिन आउँथे। हाम्रो आमाले उपचार नगर्दासम्म त गाउँमै लामा धामी गर्ने, ठिक भयो भने भइहाल्यो, नभए मृत्यु हुने अवस्था थियो, बलबहादुर भन्नुहुन्छ। मानिसहरू सजिलो हुन्जेल खोज्न आउँदैनन्, जब अन्तिम अवस्थामा हुन्छ अनि आमालाई खोज्दै हस्याङ फस्याङ गर्दै आउने। आमाले अरूलाई आमाले भात पल्टेर लिन आइस भन्नुहुन्थ्यो, अरूलाई भात पल्टेर लिन आइस भन्नुहुन्थ्यो। यसरी जनताको सेवामा उपचार गरिरहनु भएको सुडिनी बजेको उपचारमा विक्रम सम्वत 2056 सालमा उहाँको मृत्यु हुनुभयो। हस् त, धन्यवाद। उहाँको चाहिँ जीवन कथा यति नै थियो। सबैलाई नमस्कार, धन्यवाद।